कसरी दब्दै गइरहेको छ। तर यो गोर्खा जातिलाई जन्माउनको निम्ति हामी गोर्खा राष्ट्रिय मुक्ति मोर्चा गोर्खाको निम्ति धेरै कुरो गरिदिनु भएको, तर त्यसको उल्टा विरोध हुँदा आज सम्पूर्ण गोर्खाले यहाँ दुःख पाइरहेको छ। त्यस पश्चात भूभागको कसरी रक्षक गर्ने हाम्रा अध्यक्षको अभिभार लिएपछि उहाँले आज 8-10 वर्षभित्रमा कार्यक्रमहरू गरे, विभिन्न प्रकारका कार्यक्रम पछाडि यस पार्टीमा यस हरियो झण्डाको नायक आज म हामी सायद गोरामुमो परिवार रहने थियौँ न होला। त्यसैले पहाडका विभिन्न बस्ती वन जङ्गलहरू मासिए, अब चिया बगान मासिन लागिसकेको छ। चिया बगानको 30% पनि मासिएपछि खै गोर्खा भन्ने दिन आइसकेको छ। त्यो यो अनुरोध गर्न चाहन्छौँ, यसपल्ट जुन प्रकार आफ्नो सहयोग र समर्थन पुर्याउनुहुन्छ भने यस जातिले उन्मुक्ति पाउनेछ, नत्र भए समुद्रमा यो जहाज डुबेर जानेछ। त्यसैको कारण आज मोहन घिसिङज्यूको कौशल नेतृत्वमा हामी धेरै धेरै माथि पुगिसकेका छौँ। जुन प्रकारले पूर्व अध्यक्षको निम्ति षड्यन्त्र भयो, त्यो प्रकारको षड्यन्त्र अब अनुरोध गर्न चाहन्छौँ। कारण 2007 को आन्दोलनमा बुद्धिजीवी नेताहरूले जनतालाई बेचेर, पहाडलाई बेचेर खत्तम बनायो, मुद्दा बेच्यो। आज तितिर बितिर भइरहेको छ यो पहाड। यो तितिर बितिर भएको पहाडलाई फेरि एक मुष्ट वर्ष लागिसकेको छ। त्यस पछाडि केही दिन मात्र अघि मात्र हाम्रो वार्ताको ढोका खोलिएको छ। कारण विगत 7 दिवसको दिन हाम्रा माननीय अध्यक्ष आदरणीय अध्यक्ष श्रीमान मोहन घिसिङज्यूले सरकारलाई न्यायको निम्ति शहीद दिवसको दिन लङदेउको शहीद वेदीमा कालो झण्डा दर्शाएर सरकारलाई हामीलाई अब गोर्खा जातिलाई यस भारतबाट हाम्रो अधिकार चाहिन्छ, हामीलाई न्याय चाहिन्छ। पहाडको नेतृत्ववृन्द गोर्खे परिवारले त्यो शब्दको अर्थ बुझ्न सकेन, त्यो कालो झण्डाको अर्थ बुझ्न सकेन। त्यो कालो झण्डा देखाउनुको अर्थ थियो यदि पार्टीको झण्डालाई पर पन्छाएर उहाँले किन चाहिँ कालो झण्डा देखाउनु भयो, यसको शब्द, यसको अर्थ धेरै गहिरो छ। आफ्नो स्वाभिमान भन्दा, प्राण भन्दा प्यारो हरियो झण्डालाई केही समयको निम्ति हाम्रा अध्यक्षले अलिक पर पन्छाएर कालो झण्डा जुन प्रकारले देखाउनु भएको थियो, भारत सरकारलाई न्याय मागेर कालो झण्डा देखाएको अर्थ थियो सम्पूर्ण गोर्खे परिवार यदि विभिन्न झण्डा विभिन्न पार्टीमा रहेर कुनै काम गर्न सक्दैन भने जाति एकताको निम्ति यो कालो झण्डामा आएर एकमुष्ट भएर आफ्नो गोर्खाको अस्तित्व देखाउनु पर्ने, जमर्को देखाउनु पर्ने, तर पहाडको बुद्धिजीवी र नेताहरूको दिमागमा पस्न सकेन। त्यसैले सरकारलाई दिएको 5 अप्रेल 2025 को जुन अल्टिमेटम दिएको थियो, त्यो अल्टिमेटमको आधारमा भारत सरकारले जुन प्रकारले 2 तारिकको दिन एउटा वार्ताको ढोका खोलिदिनु भयो, त्यसको निम्ति हामी गोरामुमो परिवारको पक्षबाट सरकारलाई आभार व्यक्त गर्दछौँ, हामी कृतज्ञता व्यक्त गर्दछौँ, हामी ग्रेटफुल रहनेछौँ उहाँहरूको। साथसाथै यसमा सम्पूर्ण सहयोग र आफ्नो मत मस्तिष्कले जाति हितको निम्ति विभिन्न दिल्लीमै जन्म भए तापनि आफ्नो कर्मभूमि दिल्ली नै रहे तापनि एउटा गोर्खाको नातामा हाम्रा लोकसभा सांसद राजु विष्टज्यूले जुन भूमिका निभाउनु भएको छ त्यसमा पनि उहाँलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्दै आजको यो समारोह अघि बढाउन लागिरहेको छ। तपाईँहरूको समक्षमा सामु पार्टी जाँदै कार्यक्रममा।
मनोरथ सिद्ध भई शुभ कल्याण।
Rikpa Kadak Nangsal Marme di Rigjen Iktong Shogi Kopang Toparai Shiok. This brightly shining lamp of primordial pure awareness now offered to the lotus bud and the deities of the Vidyadhara Mandala. May all beings, our own mothers, as far as our awareness pervades, reach the state of the Dharmakaya emptiness. Gorkha जातिको श्रीपेच, दार्शनिक, लेखक, साहित्यकार, गोर्खा सिपाही, निर्भीक, स्वाभिमानी, हरियो झण्डाका जनक, प्राणभन्दा प्यारो गोर्खाल्यान्ड नामकरण घोषणाकर्ता, गोर्खा राष्ट्रिय मुक्ति मोर्चाका संस्थापक अध्यक्ष, झुक्दै नझुक्ने अतुल्य सुभाष घिसिङ आज 5 अप्रेल 2025 शनिबार प्रियदर्शी सम्राट अशोकको जन्म जयन्ती अनि पार्टीभन्दा जाति ठुलो र जातिभन्दा माटो ठुलो भनी गोर्खा जातिको आफ्नो किपट अनि भारत राष्ट्रमा अरू नागरिक सरह स्वाभिमानी गोर्खा भई राष्ट्रको धारामा बगोस् भनी आफ्नो व्यक्तिगत अनि पारिवारिक सुख ऐश्वर्यलाई त्यागी सम्पूर्ण जीवन नै गोर्खा जातिलाई नै सुम्पिदिए। उनै महान त्यागी अतुल्य सुभाष घिसिङज्यूलाई 46औं।
आज म एक दुई शब्द यहाँ राख्न जाँदैछु। उपस्थित समग्र आजको दिनमा हिजो के भयो, अस्ति के भयो, हरियो झन्डाले के गरेर आयो, अधिक नआउने मेरा समग्र गोर्खे सन्तान दाजुभाइ दिदीबहिनी, कुरा गर्नु छ 80को दशक, त्यस बेलाको समय र अहिलेको समय पार्थक्य छ, भिन्नता छ। किनभनेदेखि त्यो भिन्नता आज हामी स्वयंले अनुभव गरिरहेका छौँ, हेरिरहेका छौँ। त्यति बेलाको इतिहास, परिस्थिति, पहाडको अवस्था 80को दशक अघि, 80को दशकलाई छुनुभन्दा अघि, त्योभन्दा अघिको पहाडको परिस्थिति के थियो, त्यो अवस्था जान्नु नितान्त आवश्यक छ। त्यस समय इलेक्सन आउँथ्यो, जान्थ्यो, हाम्रो जातिले भोट हाल्थ्यो, एकजनाले जित्थ्यो, जान्थ्यो, त्यतिमै सीमित थियो। दुई चार राजनैतिक पार्टीहरू थिए, उनीहरू एकाअर्कामा लड्थे र जित्थे, जान्थे, फेरि अवस्था त्यस्तै हुन्थ्यो। त्यस समयमा जाति के हो अनि गोर्खा जाति को हो भनेर त्यहाँ चिन्हसम्म थाहा थिएन। तपाईहरूलाई पनि विदितै होला, त्यस अवधि राजनीतिक चेतना भन्ने हाम्रो जातिमा शून्य थियो। गोर्खा के हो त्यसको अवस्था पनि शून्य थियो। हामी यहाँ के छौँ, यो भूमिमा हाम्रो अवस्था के छ, त्यति बेला अनभिज्ञ थिए, अन्जान थिए। एकसरो जीवन बिताएर हामी बसिरहेका थियौँ। तर आकाशबाट एउटा तारा झर्यो, आकाशबाट एउटा तारा झर्यो, जुन चाहिँ ताराले 80को दशकमा गोर्खाको पहिचान गराउन, गोर्खाको माटोलाई सुनिश्चित गर्न अनि राजनीतिक चेतना दिनको निम्ति हाम्रा श्रद्धेय सुभाष घिसिङले आजकै दिन 5 अप्रेलको दिन महाकाल बाबाको थानमा गएर यो गोर्खाल्यान्ड शब्द अनि गोर्खा राष्ट्रिय मुक्ति मोर्चा भन्ने पार्टी गठन गर्यो। तपाईहरुलाई थाहा नै छ किन किन गर्नु पर्यो। त्यो परिस्थिति थियो त्यति बेलाको। उत्तर पूर्वी राज्यबाट समग्र देशमा हाम्रो गोर्खा जातिलाई खेदुवा लाउँदै थियो। गोर्खाको पहिचान थिएन, गोर्खाको ठाउँ थिएन। यस्तो विचलित अवस्था देखेर हाम्रा श्रद्धेय सुभाष घिसिङले गोर्खाको निम्ति केही गर्नुपर्छ, गोर्खाको निम्ति भारतको संविधानभित्र खुदेल्न पर्छ, भारतको संविधानमा गोर्खा जातिको मानचित्र गाभ्नुपर्छ भन्ने ध्येय राखेर उहाँले 85 अप्रेलको दिन यो झन्डा निकाले। यो झन्डा पवित्र झन्डा हो। आजसम्म यो झन्डा फरफराइरहेको छ। झन्डाले दिएको विभिन्न उद्देश्य कुराहरू अनि गोर्खा जातिको चिनारीको भविष्यको निम्ति अनि सुरक्षाको निम्ति आज यो हरियो झन्डा अझै पनि फरफराइरहेको छ। र यसैले हाम्रा जति पनि सन्तति छन्, हामी भन्न चाहन्छौँ, आज कुनै पहाडको कुनै यस्तो झन्डा छैन जो हरियो झन्डासँग तुलना गरोस्। यसले गोर्खा जातिको अस्तित्व बोध गराउँछ। यो झन्डाले राजनीतिक चेतना जगाउँछ। यो झन्डाले वीर गोर्खाको अस्तित्व के थियो त्यो भनेर यहाँ बताउँछ। र यो 80को दशकमा जब त्यसरी गोर्खा राष्ट्रिय मुक्ति मोर्चा र झन्डाको उदय भयो, संसारमा एउटा यस्तो गरिमामय अवस्था भएर गयो। यसले कसैले सोचेको थिएन यो झन्डाले भारतलाई थर्कमान गराउँछ, अन्त यसका श्रद्धेय सुभाष घिसिङले राष्ट्रिय स्तरमा हलचल मचाउँछ भन्ने थाहा थिएन। तर यो झन्डाले र हाम्रा श्रद्धेय सुभाष घिसिङले आज 86को आन्दोलन गोर्खाको अस्तित्वको लडाइँमा माटोको चिनारीमा यो झन्डाले उग्र रूप लिएको थियो। यो झन्डा जहाँ जहाँ देखा पर्थ्यो त्यहाँ त्यहाँ सिआरपीले गोली ठोक्थ्यो। यो झन्डाले भारत राष्ट्रलाई मात्र होइन, अन्तर्राष्ट्रिय क्षेत्रमा पनि झन्डाको महत्त्व बढेको थियो। आज त्यही झन्डा हामी समर्पित भएर अझै पनि हामी बसेका छौँ। तपाईँहरूलाई थाहा छ, अबको दिनहरू, त्यस समयको दिनहरू र आजको दिनमा हामी धेरै पार्थक्य पाउँछौँ। हाम्रो सोच, हाम्रो विचार, हाम्रो अस्तित्वको खोजमा आज हामी लागि पर्दैछौँ। त्यस्तै प्रकारले आज पहाडमा राजनीतिक चेतना जगाउने पनि यही हरियो झन्डा हो। यही हरियो झन्डाले गर्दा आज राजनीतिक चेतना पहाडभरि भएर गएको छ। राजनीति के हो भन्ने कुरा आज विश्लेषण भइरहेको छ। र अन्तमा यो पवित्र दिनमा हामी एउटा कुरा नगरी चाहिँ सक्दैनौँ। त्यो चाहिँ के हो भनेदेखि हाम्रा महामहिम श्री सुभाष घिसिङका सुपुत्र मन घिसिङजीको कुरा नगरी सक्दैनौँ हामी, किनभनेदेखि कसैले नचिताएको, कसैले नबुझेको यी व्यक्तिहरू थिए जसले भन्थे हामीले सुनेका थियौँ, हामीसँग कुरा गर्थ्यौँ, आज सुभाष घिसिङ जस्तो हुन सक्दैन भन्ने कुरा उहाँहरूले गर्नुहुन्थ्यो। तर आज म देख्छु, म गर्वसाथ भन्छु, सुभाष घिसिङको डिएनए भएको हाम्रा महामहिम अध्यक्ष महोदयमा केही गुणहरू अवस्थित भएको हामी पाउँछौँ। त्यही लडाकु अवस्थामा आफूलाई सङ्घोष गरेर अघि बढेको हामी पाउँछौँ। त्यही अवस्थामा गोर्खाको अझसम्म किपटलाई हामीले ल्याउन सकेको कुरालाई आज उहाँले युद्ध स्तरमा काम गरेर आज यहाँसम्म आइपुगेका छौँ। वार्ताकै कुरा गरौँ, 3 तारिककै वार्ताको कुरा गरौँ। त्यहाँ मैले धेरै पत्र पत्रिका अनि टिभीहरूबाट पनि मैले मनन गर्न सकेँ कि यसपालिको वार्ता साँच्चै नै एउटा समुचित रूपले सबै गोर्खालाई न्यानो दिने वार्ता भएको छ। यो न्यानो हामी यतिसम्म दिनसम्म थिएर थिचिएर बसेको गोर्खाको आङमा अब फेरि घाम लाग्ने वार्ता भएको छ। यो वार्ताले पहाडको बेकारी समस्या, दाजुभाइ दिदीबहिनी, हाम्रा पढे लेखेका दाजुभाइ दिदीबहिनीको उज्यालो भविष्य लिएर यो वार्ता आएको छ। यो वार्ताले हाम्रो सिमाना रेखा, हाम्रो किपटहरू, हाम्रो जमिनको मूल्याङ्कन गर्ने वार्ता भएको छ। यसैले उहाँलाई सश्रद्धा उहाँलाई हार्दिक हार्दिक अभिनन्दन जनाउँदछु, किनभने यो कठिन काम थियो। तपाईँहरूले सम्झिनुहुन्छ होला, भारत देश एउटा यस्तो देश हो, एउटा सानो उपमहादेश हो भारत। यो उपमहादेशभित्रमा थरी थरीको व्यक्ति, थरी थरीको भाषा, थरी थरीको जाति, थरी थरीको संस्कार, संस्कृति, परम्परा इत्यादि बाँचेर आएको देश हो। यो देशभित्रको राजनीतिमा आफूलाई होमाएर अनि यतिसम्मको सफल वार्ता ल्याउनुमा उहाँलाई म सधैँ प्रणाम गर्दछु, भोग गर्दछु। यसैले यो वार्ता जो गरिदिनु भयो त्यसको निम्ति तिनधारे सुकुना समष्टि साथै खरसाङ समष्टिको तर्फबाट उहाँलाई म हार्दिक अभिनन्दन जनाउँदछु। आज अस्वस्थ भए तापनि म आउनु परेकै थियो, किनभने मैले सम्झे अध्यक्ष महोदयले यत्रो कष्ट गरेर त जातिको निम्ति, उन्मुक्तिको निम्ति अघि बढ्दैछ भने यो बिमारी केही होइन भनेर पनि म आउनु परेको थियो। किनभने मैले गोर्खा जातिको इतिहासमा जो थियो त्यो इतिहासको पन्नामा अझै एउटा इतिहास रच्न बाँकी थियो हाम्रो मन घिसिङद्वारा। त्यसकै सहयोगको निम्ति आज म यहाँ उपस्थित हुनु पर लागेको थियो भन्दै यहाँ सबैलाई धन्यवाद ज्ञापन गर्दै मेरो छोटो वक्तव्य यहीँ शेष गर्दछु। धन्यवाद।
कसरी दब्दै गइरहेको छ। तर यो गोर्खा जातिलाई जन्माउनको निम्ति हामी गोर्खा राष्ट्रिय मुक्ति मोर्चा गोर्खाको निम्ति धेरै कुरो गरिदिनु भएको, तर त्यसको उल्टा विरोध हुँदा आज सम्पूर्ण गोर्खाले यहाँ दुःख पाइरहेको छ। त्यस पश्चात भूभागको कसरी रक्षक गर्ने हाम्रा अध्यक्षको अभिभार लिएपछि उहाँले आज 8-10 वर्षभित्रमा कार्यक्रमहरू गरे, विभिन्न प्रकारका कार्यक्रम पछाडि यस पार्टीमा यस हरियो झण्डाको नायक आज हामी सायद गोरामुमो परिवार रहने थियौँ होला। त्यसैले पहाडका विभिन्न बस्ती वन जङ्गलहरू मासिए, अब चिया बगान मासिन लागिसकेको छ। चिया बगानको 30% पनि मासिएपछि खै गोर्खा भन्ने दिन आइसकेको छ। त्यो यो अनुरोध गर्न चाहन्छौँ, यसपल्ट जुन प्रकार आफ्नो सहयोग र समर्थन पुर्याउनुहुन्छ भने यस जातिले उन्मुक्ति पाउनेछ, नत्र भए समुद्रमा यो जहाज डुबेर जानेछ। त्यसैको कारण आज मोहन घिसिङज्यूको कौशल नेतृत्वमा हामी धेरै धेरै माथि पुगिसकेका छौँ। जुन प्रकारले पूर्व अध्यक्षको निम्ति षड्यन्त्र भयो, त्यो प्रकारको षड्यन्त्र अब अनुरोध गर्न चाहन्छौँ। कारण 2007 को आन्दोलनमा बुद्धिजीवी नेताहरूले जनतालाई बेचेर, पहाडलाई बेचेर खत्तम बनायो, मुद्दा बेच्यो। आज तितिर बितिर भइरहेको छ यो पहाड। यो तितिर बितिर भएको पहाडलाई फेरि एक मुष्ट वर्ष लागिसकेको छ। त्यस पछाडि केही दिन मात्र अघि मात्र हाम्रो वार्ताको ढोका खोलिएको छ। कारण विगत 7 दिवसको दिन हाम्रा माननीय अध्यक्ष, आदरणीय अध्यक्ष श्रीमान मोहन घिसिङज्यूले सरकारलाई न्यायको निम्ति शहीद दिवसको दिन लङभेउको शहीद वेदीमा कालो झण्डा दर्शाएर सरकारलाई, हामीलाई अब गोर्खा जातिलाई यस भारतबाट हाम्रो अधिकार चाहिन्छ, हामीलाई न्याय चाहिन्छ। पहाडको नेतृत्ववृन्द गोर्खे परिवारले त्यो शब्दको अर्थ बुझ्न सकेन, त्यो कालो झण्डाको अर्थ बुझ्न सकेन। त्यो कालो झण्डा देखाउनुको अर्थ थियो, यदि पार्टीको झण्डालाई पर पन्छाएर उहाँले किन चाहिँ कालो झण्डा देखाउनु भयो, यसको शब्द, यसको अर्थ धेरै गहिरो छ। आफ्नो स्वाभिमान भन्दा, प्राण भन्दा प्यारो हरियो झण्डालाई केही समयको निम्ति हाम्रा अध्यक्षले अलिक पर पन्छाएर कालो झण्डा जुन प्रकारले देखाउनु भएको थियो, भारत सरकारलाई न्याय मागेर कालो झण्डा देखाएको अर्थ थियो सम्पूर्ण गोर्खे परिवार यदि विभिन्न झण्डा विभिन्न पार्टीमा रहेर कुनै काम गर्न सक्दैनौँ भने जाति एकताको निम्ति यो कालो झण्डामा आएर एकमुष्ट भएर आफ्नो गोर्खाको अस्तित्व देखाउनु पर्ने, जमर्को देखाउनु पर्ने, तर पहाडको बुद्धिजीवी र नेताहरूको दिमागमा पस्न सकेन। त्यसैले सरकारलाई दिएको 5 अप्रेल 2025 को जुन अल्टिमेटम दिएको थियो, त्यो अल्टिमेटमको आधारमा भारत सरकारले जुन प्रकारले 2 तारिकको दिन एउटा वार्ताको ढोका खोलिदिनु भयो, त्यसको निम्ति हामी गोरामुमो परिवारको पक्षबाट सरकारलाई आभार व्यक्त गर्दछौँ, हामी कृतज्ञता व्यक्त गर्दछौँ, हामी ग्रेटफुल रहनेछौँ उहाँहरूको। साथसाथै यसमा सम्पूर्ण सहयोग र आफ्नो मत मस्तिष्कले जाति हितको निम्ति विभिन्न दिल्लीमै जन्म भए तापनि आफ्नो कर्मभूमि दिल्ली नै रहे तापनि एउटा गोर्खाको नातामा हाम्रा लोकसभा सांसद राजु विष्टज्यूले जुन भूमिका निभाउनु भएको छ, त्यसमा पनि उहाँलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्दै आजको यो समारोह अघि बढाउन लागिरहेको छ।